नमस्ते आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली लिएर उपस्थित भइसकेको छु। म नियमित प्रस्तोता सुवास खनाल। सदाको हप्ता चाहिँ आज पनि मसँग एकजना अतिथि हुनुहुन्छ। मकवानपुरको साहित्यिक क्षेत्रमा पछिल्लो समय क्रियाशील रहिराख्नुभएका व्यक्तित्व हुनुहुन्छ। मातृभूमि साहित्य समाजका उपाध्यक्ष पनि हुनुहुन्छ माधव पोख्रेल, माधव बहादुर पोख्रेल हुनुहुन्छ उहाँ। र उहाँ विशेष गरी कविता नाटक क्षेत्रमा आफूलाई अगाडि लगिराख्न रुचाउनुहुन्छ र लगिराख्नु भएको व्यक्तित्व हुनुहुन्छ। मकवानपुरको साहित्यिक सेरोफेरो, त्यस्तै मकवानपुरमा आइपुग्नुभएका साहित्यिक सर्जकहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय साहित्यिक सर्जकहरू र मकवानपुरमा लोकल हिसाबमा स्थानीय रूपमा क्रियाशील साहित्यिक सर्जकहरूलाई मैले यो कार्यक्रममा ल्याएर भलाकुसारी कुराकानी प्रस्तुत गर्ने गरेको छु र उहाँहरूको अन्तरङ्गका साथसाथ उहाँहरूको रचनालाई पनि मैले कार्यक्रममा स्थान दिने गरेको छु। आज मात्रै आँचल साहित्य कलापुञ्ज मकवानपुरको वार्षिक साधारण सभा भएको छ र उक्त कार्यक्रममा पूर्णकला घिमिरे जो कविता लेख्नुहुन्छ उहाँको कविता वाचन, त्यस्तै निर्मला अर्याल जो गजल लेख्नुहुन्छ उहाँको गजल वाचनको कार्यक्रम भयो र उक्त कार्यक्रममा आँचलले आफ्नो वार्षिक अवधिभर गरेका जति पनि आर्थिक हिसाब किताबहरू थिए, त्यस्तै साहित्यिक क्रियाशीलताका अन्य पक्षहरू थिए, त्यसलाई सार्वजनिक गर्ने काम पनि गरेको छ। यो त रह्यो मकवानपुरको साहित्यिक जानकारी, साहित्यिक क्रियाशीलताको जानकारी। आज मसँग हुनुभएका व्यक्तित्व माधव पोख्रेलसँग म जोडिन चाहन्छु। तपाईँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार
माधव सर, कविता लेख्नुहुन्छ, त्यस्तै नाटक लेखिराख्नु भएको छ होइन? अनि तपाईँ नाटकबाट साहित्यमा आउनुभयो कि कविताबाट साहित्यमा आउनुभयो?
सुभाषजी, प्रश्न तपाईँले गतले गर्नुभयो, तर नाटक कविताभन्दा पनि मलाई वास्तवमा सानोदेखि रुचि मेरो भनेको गीत। म स्कुल जीवन हुँदाखेरि स्कुल लाइफमा म सधैँ गीत गाउँथेँ। हरेक कम्पिटिसनहरूमा म फर्स्ट सेकेन्ड थर्ड हुन्थेँ नै म है। जब अगाडि बढेर क्याम्पस लाइफ गएँ त्यतिखेर अहिले जस्तो थिएन। अहिले पो नाटकमा त के अरे रेकर्ड गरेर गीतहरू बज्छ, त्यतिखेर त पासो पछाडि गाएर ड्रामामा अरू कसैले नाच्नु पर्थ्यो। यहाँसम्म कि कलेज लाइफमा हुँदाखेरि पनि त्यो काम पनि गरियो। तर जब नाटक एक त्यसै संयोग भयो नाटक हेर्ने, वीरेन्द्र सभागृहमा मैले एउटा नाटक हेरेँ, त्यो मलाई अहिले पनि सम्झना छ, छोरी ज्वाइँ भन्ने नाटक थियो।
कति सालतिरको कुरा यो?
त्यो करिब करिब 40 सालतिरको कुरा हो। त्यो नाटकले मलाई यति प्रभाव पार्यो, किन किन मलाई पनि नाटक गरौँ गरौँ जस्तो लाग्यो। सायद हुनसक्छ मलाई पहिलेदेखि नै त्यो थियो। र सानोमा पनि पहिला स्कुल पढ्दाखेरि 3-4 क्लासमा पढ्दाखेरि स्कुलमा राजा हरिश्चन्द्र भन्ने नाटक गराएको थियो। त्यहाँ मलाई सानो बाल कलाकार त हरिश्चन्द्रको छोरो जुन हुन्छ नि, त्यसको रोहितको रोल, त्यो भूमिका मलाई दिएको थियो र मैले गरेको थिएँ सानोमा, मलाई अझै पनि सम्झना छ। त्यतिखेर त्यो गर्दाखेरि त्यो भूमिका निभाइसकेपछि मलाई धेरैले स्याबासी दिए। हुन त मैले कहिले सिकेको थिइनँ, कहिले केही गरेको पनि थिएन, हुनसक्छ त्यो पहिलादेखि केही गुण थियो। त्यो नाटकले मलाई अति प्रभाव पार्यो र म नाटक क्षेत्रमा मलाई लाग्न मन लाग्यो। बर्गासीको कुरो हो नभन्दै त्यसको केही समयपछि बर्गासीका साथीहरूले त्यहाँ नाटक गर्न भन्न थाले। म पनि गएँ त्यो साथीहरू नजिक, मलाई पनि एउटा भूमिका दियो न, माग्न गएँ क्या। भूमिका त सबै त बाँडिसक्यो, अनि एउटा सानो एउटा दृश्य, एउटा सानो रोल छ, हुन्छ म त्यही पनि गर्छु भनेर म गएँ। अब त्यो एक महिना अगाडिदेखि प्र्याक्टिस गर्नुपर्छ नि त। गर्दा जाँदाखेरि जो मुख्य भूमिका जसलाई दिएको थियो उहाँ आउनु थिएन प्रायः, नआउँदाखेरि प्र्याक्टिस गर्दाखेरि त्यो भूमिका मैले गरिदिन्थेँ। हुँदा हुँदा अब यस्तो आयो कि अब 5 दिनपछि त्यो कार्यक्रम सो गर्नुपर्ने नाटक छ, उहाँले नखेल्ने हुनुभयो। भनेपछि त्यो मुख्य रोलै मैले गर्नु पऱ्यो, स्थिति आयो। भनेपछि संयोग त्यस्तो पऱ्यो।
संयोग त्यस्तो भयो।
त पहिलोपल्ट नै मैले मुख्य भूमिकामा त्यहाँ प्रस्तुत भएँ। त्यसपछि अब त्यो एकचोटि प्रस्तुत भइसकेपछि त आफूलाई यति नसा लाग्यो। त्यसपछि हामीले त्यहाँ समूह मिलेर एउटा क्लब गठन गऱ्यौँ, यात्री समूह भन्ने। त्यसको संस्थापक सचिव म नै थिएँ। त्यसपछि अब त्यो हाम्रो अब नामै यात्री समूह नाट्य समूह थियो विराटनगरको बर्गासीको कुरो।
विराटनगरमा थियो।
त्यसपछि त्यो नाटक समूहबाट हामीले करिब करिब 50 सालसम्म विराटनगरमा हामीले नाटक प्रस्तुत गऱ्यौँ। त्यो समूहले प्रस्तुत गर्ने जति पनि नाटकहरू थियो त्यो नाटकमा सुरु सुरुमा त मैले निर्देशन गरेँ, त्यसपछि नाटकहरू मैले नै लेख्ने निर्देशन गर्ने पूर्णाङ्की नाटक साथसाथै सडक नाटकहरू पनि एड्स सम्बन्धी, कुष्ठरोग सम्बन्धी, अर्बुदरोग बारेमा आयोगले हामीलाई फाइनेन्स गराएको थियो। करिब करिब मोरङ र झापाको कुनै पनि स्कुल, हाई स्कुल, चोक, हाट बजार बाँकी रहेन होला। 100 ठाउँभन्दा पनि बढी हामीले त्यो सडक नाटकहरू गऱ्यौँ। त्यसपछि अब नाटक लेखिने बानी त त्यहीँदेखि बसिसकेको थियो, तर अब छोटो छोटो नाटक लेखिन्थ्यो, पूर्णाङ्की नाटक यो गरे, तर अब लेख्थ्यो, सकिन्थ्यो, छोटो अभिनय गर्नुपर्ने होइन, लेखिन्थ्यो, अब त्यो कता फालिन्थ्यो, त्यतिकै छोडिन्थ्यो।
छोटो समयमा त्यसलाई अभिनय गर्न मिल्ने खालका नाटक।
अब यहाँ आइसकेपछि जब म यहाँ आएँ 50 सालमा, करिब करिब 10 वर्षसम्म, 8-9 वर्ष करिब म निस्किएँ, काममै निस्केँ म, किनभने मेरो काम पनि एउटा निजी कम्पनीमा छ। त्यसले गर्दाखेरि काममा पनि म यति व्यस्त भएँ कि मैले बाहिरको वातावरणसँग मेरो शून्य नै भयो। त्यसपछि मेरो सबै एक्टिभिटी त्यसपछि बन्द भयो त्यो पिरियडमा। र झनै झनै करिब 59-60 सालतिर आएर यहाँ आएको 8-9 वर्षपछि यहाँ मातृभूमि साहित्य समाजको हाम्रो हेग्रिफ सर, देवराज सरहरूसँग सम्पर्क भयो। र उहाँहरूले गर्दाखेरि म पनि त्यहाँको मेम्बरसिप लिएँ। र मेम्बरसिप लिएको अर्को वर्ष पनि मलाई कार्य समितिमै सदस्यमा ल्याउनु भयो उहाँहरूले है। त्यसपछि उहाँहरूले जब मेरो थाहा पाउनुभयो म नाटक विधामा लेख्थेँ, अभिनय गर्थेँ, निर्देशन गर्थेँ, होइन सर लेख्नुपर्छ, यहाँ मकवानपुरमा नाटक विधामा लेख्ने मान्छे कम छन् भन्ने कुराहरू उहाँहरूले मलाई धेरै प्रेरणा दिनुभयो। त्यसपछि आफूलाई पनि लाग्यो वास्तवमा आखिर लेखेको चिज हो, मैले लेखि नै रहन्थेँ भनेपछि त्यही कुरालाई मैले कन्टिन्यू किन नदिने भनेर म वास्तवमा नाटकमा लागेँ।
नाटकमा लाग्नुभयो र तपाईँको आकाङ्क्षाको चिता नाटक सङ्ग्रह पनि आयो होइन?
चिता हो।
त्यसपछि कवितामा चाहिँ कसरी तानिनु भयो?
अब त्यही हो, अब साहित्य क्षेत्रमा लागेपछि अब विभिन्न ठाउँमा जान थालियो होइन, कार्यक्रममा जाने। अब कार्यक्रममा जाँदाखेरि त अब नाटक देखाउने कुरो भएन, त्यो त सानो कुरा केही भन्नु पऱ्यो, सुनाउनु पऱ्यो।
सुनाउनु पर्यो।
अब सानो सानो कहिलेकाहीँ लेखिन्थ्यो, उता पनि लेखिन्थ्यो। त्यो बिचमा अब लिभरमा काम गर्दाखेरि काम गर्ने क्षेत्रमा हामीले त्यहाँबाट एउटा त्रैमासिक किताब पनि प्रकाशन गर्न थालेका थियौँ, स्पन्दन नामक। अनि स्पन्दन नामक तत्त्व सीमित, उद्देश्य सीमित भएको हुनाले त्यसमा हामी फेरि कविता त्यहाँबाट लेख्न सुरु गरियो। पहिला पनि लेखिन्थ्यो र त्यहाँबाट फेरि परिमार्जन हुन थाल्यो। र अब झन् साहित्यमा लागेपछि त होइन, नाटक मात्रै लेखेर नहुने रहेछ, किन सानो सानो केही नलेखेर त दर्शकले त अब यहाँ नाटकलाई मात्रै साहित्यकार नभन्ने, साहित्यकार भन्ने त कविता पनि लेख्नै पर्ने रहेछ, त्यस्तो लाग्यो आफ्नो मनमा।
मञ्चमा प्रस्तुत हुनको लागि छोटा विषयका रचनाहरू चाहियो होइन?
प्रस्तुत हुनको लागि चाहियो
त्यो चाहिँ कविताले फुलफिल गरिदिनु भयो।
फुलफिल गर्ने भयो। त्यसले गर्दाखेरि म जानी नजानी केही कोर्न थालेँ, लेख्न थालेँ, गर्दा गर्दै भनौँ न लाग्यो कविता।
कविताको क्षेत्रमा पनि लाग्नुभयो।
त्यो
र पछि एउटा सङ्ग्रह पनि प्रकाशन गर्नुभएको छ, रित्तिएको गाउँ होइन?
सङ्ग्रह पनि प्रकाशन गरियो। त्यो पनि संयोग छ, त्यसको लागि पनि संयोग छ। त्यो मेरो डायरीमा थियो। एकजना गजलकारलाई हामीले निम्त्याएको थियौँ यहाँ होइन। उहाँले त्यो डायरी मेरो हेर्नुभयो, हेरेपछि उहाँ प्रभावित हुनुभयो, होइन सर किन यसलाई डायरीमा यसरी सीमित राखे,
सही हो।
यो त प्रकाशन गर्नु एकदमै प्रकाशन गर्नुपर्ने छ, उचित छ, मेरो मन छोयो, शब्दहरू सरल छन्, हरेक कविताको सरले कविताले केही दृश्य देखाउँछ भन्ने कुरो उहाँले गर्नुभयो। मेरो साँच्चै हो त जस्तो लाग्यो। त्यसपछि म त्यो सङ्ग्रह लिएर, कपी लिएर वरिष्ठ आख्यानकार पशु प्रधानसँग पुगेँ। उहाँले ल 10वटा मलाई सुनाउनुहोस् भन्नुभयो। उहाँ यसै गरी बस्नुभयो, तपाईँ जसरी बस्नुभएको छ, म बसेँ। बसी बसी उहाँको एक चियाको परमा मैले मेरो 10वटा कविता उहाँले सुन्नुभयो। उहाँ तपाईँको त एकल कविता वाचन गर्ने खालको कविता रहेछ भने उहाँले उक्साउनु भयो मलाई। उहाँ पनि विराटनगरको मान्छे, म पनि विराटनगरको बेस भएर आएको। सायद उहाँले अब मलाई राम्रो भएर राम्रो भन्नुभएको वा त्यसो लागोस् भनेर उक्साउनु भएको होइन। त्यसले गर्दाखेरि मलाई हामी जस्तो मान्छेलाई प्रेरणाको स्रोत भयो भनौँ न। त्यसले गर्दाखेरि मैले कविता सङ्ग्रह पनि प्रकाशन गरेँ।
दुईवटा कृति यतिखेरसम्म प्रकाशन भयो तपाईँको होइन?
भयो।
तपाईँको रित्तिएको गाउँ कविता सङ्ग्रहबाट एउटा कविता सुनाऊ।
हजुरबाले भन्ने गर्नुहुन्थ्यो, हजुरबाले भन्ने गर्नुहुन्थ्यो, फाटेको ठाउँमा टालेर लाउनु, त्यसले तिम्रो इज्जत ढाक्छ भनेर। हजुरबाले भन्नुहुन्थ्यो, फाटेको ठाउँमा टालेर लाउनु, त्यसले तिम्रो इज्जत ढाक्छ भनेर। तर समयले अब कोल्टे फेरिसक्यो, तर समयले अब कोल्टे फेरिसक्यो, अब त जसले जति कम कपडा लगायो त्यसको त्यति नै इज्जत बढ्ने भइसक्यो। हजुरबाले भन्ने गर्नुहुन्थ्यो, फाटेको ठाउँमा टालेर लाउनु, त्यसले तिम्रो इज्जत ढाक्छ भनेर। तर समयले कोल्टे फेरिसक्यो, अब त जसले जति कम कपडा लगायो त्यसको त्यति नै इज्जत बढ्ने भइसक्यो।
कहाँ कहाँ मात्र टालेर सक्नु, कहाँ कहाँ मात्र टालेर सक्नु, किनकि ढाकेको अङ्ग नै कति पो छ र। अब त लेन्स लगाएर टाल्ने ठाउँ नभई शरीरमै कपडा खोज्ने बेला भइसक्यो। बुढापाकाहरू भन्छन्, बुढापाकाहरू भन्छन् बाँच्नुपर्छ अझ के के देख्न पाइन्छ। बुढापाकाहरू भन्छन् बाँच्नुपर्छ अझ के के देख्न पाइन्छ। आधुनिकताको चरम उत्कर्षबाट मानिस फेरि अब ढुङ्गे युगमा पुग्न मात्र बाँकी छ।
तपाईँले कविता सुनाउँदै गर्दा यो मानिस चाहिँ पहिला नाङ्गै थियो होइन, जङ्गली कपडाहरू लगाउँथ्यो छोटा छोटा, बिस्तारै अलिक सभ्य हुँदै आयो, फेरि त्यस्तै अवस्था बन्ला नबन्ला त्यो खालको कुरा देखिन्छ।
हो, सभ्य हुँदै आयो, बन्ने हो कि देखिन्छ।
र आइन्स्टाइनले पनि त्यस्तै भनेको थियो क्या, तेस्रो विश्वयुद्धमा चाहिँ कस्ता हतियारहरू प्रयोग गरिन्छ होला भन्दाखेरि तेस्रोमा चाहिँ थाहा छैन, चौथोमा चाहिँ ढुङ्गाकै हतियार प्रयोग गरिन्छ है, भनेको यो साइक्लिक जस्तो चलिराखेको छ संसार होइन।
साइक्लिङ हो, चेन भइरहन्छ।
आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ माधव पोख्रेल, जो मातृभूमि साहित्य समाजका उपाध्यक्ष हुनुहुन्छ र मकवानपुरमा रहेर मातृभूमि साहित्य समाजले विविध साहित्यिक क्रियाकलापहरू सञ्चालन गरिराखेको छ। मातृभूमिले के गरिराखेको छ त्यस विषयमा पनि म छलफल गर्नेछु। पहिलो ब्रेकमा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। यो ब्रेकपछि पुनः स्वागत छ। कार्यक्रम सिर्जनाको सुसेली टिमको स्क्रिनमा शनिबार बेलुकी 8 बजे प्रस्तुत हुन्छ र यसको पुनर्प्रसारण आइतबार बिहान 11 बजे हुने गर्छ। म विशेष गरी साहित्यिक सर्जकहरूसँग यो कार्यक्रममा उपस्थित हुने गर्छु। आज मसँग हुनुहुन्छ माधव पोख्रेल। फेरि पनि जोडिन चाहेँ, तपाईँ मातृभूमि साहित्य समाजको उपाध्यक्ष पनि हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
मातृभूमिले पछिल्लो समय कस्ता खालका कार्यक्रमहरू गरिराखेको छ?
मातृभूमि साहित्य समाजले वास्तवमा मकवानपुरमा साहित्यिक क्षेत्रमा एउटा दह्रो संस्थाको रूपमा खडा भएको छ। नेपाल अधिराज्यभरिका जो साहित्यिक क्षेत्रमा लाग्ने साहित्यिक स्रष्टाहरूमा वास्तवमा मातृभूमि साहित्य समाजको कार्यक्रममा एकचोटि उपस्थित हुन पाए हुन्थ्यो भन्ने कौतूहलता सिर्जना गरेको छ। त्यो वास्तवमा मातृभूमि साहित्य समाजको मात्र नभएर सम्पूर्ण मकवानपुरवासीको गौरवको विषय हो जस्तो मलाई लाग्दछ। किन म पनि धेरै ठाउँमा जान्छु, उहाँहरूले मातृभूमि साहित्य समाजको कुरा गर्नुहुन्छ। वास्तवमा समाजले व्यक्तिगत रूपमा लिने केही पनि होइन, समाजलाई केही दिउँ भनेर वास्तवमा लागेको हो। यसमा होस्टेमा हैसी गर्ने हाम्रा धेरै यहाँका स्थानीय बासिन्दाहरू हुनुहुन्छ जसले माया गर्नुभएको छ। उहाँहरूले मातृभूमि साहित्य समाजलाई माया गरेर विभिन्न पुरस्कारहरू स्थापना गर्नुभएको छ। हामीले त्यसको व्यवस्थापन मात्र गर्छौँ होइन। त्यो उहाँहरूले त्यो हामीलाई माया गरेर विश्वास गरेर उहाँहरूले आफ्नो त्यत्रो जीवनमा कमाएको पैसाहरू विश्वास गर्नु भन्ने ठुलो सानो कुरो होइन, होइन। त्यो हामीलाई विश्वासको साथ दिनुभएको छ। हामीले त्यसलाई व्यवस्थापन गरेर जसले साहित्य सिर्जना गरिरहेछ, साहित्यलाई माया गरिरहेछ, तिनीहरूलाई नेपाली साहित्यमा योगदान पुर्याएछ, तिनीहरूलाई एउटा सानो मायाको चिनो जस्तो, किन त्यो उनीहरूलाई त्यो क्षेत्रमा अझै लागोस्, लाग्नलाई प्रेरणा मिलोस् र केही होस्, चिनिँदो रहेछ, हामी गरेपछि केही हुँदो रहेछ भन्ने मान्छेमा फिल होस् भन्नेको लागि हामीले करिब करिब झन्डै झन्डै एक दर्जनभन्दा बढी पुरस्कारहरू हामी
नेपाली साहित्यमा योगदान पुर्याइराखेका व्यक्तिहरूलाई वार्षिक रूपमा प्रदान गरिराख्नु भएको छ है।
वार्षिक, त्यसलाई पहिला वार्षिक थियो, त्यसलाई हामीले अर्धवार्षिक रूपमा गर्ने गरेका छौँ, साउनमा गर्छौँ। त्यसपछि अब यही पुस माघमा हामी निकट उसमै हामी अर्को ठुलो कार्यक्रम गर्नेवाला छौँ।
अलिक त्यो पुरस्कारहरूले मकवानपुरको लोकालिटीलाई चाहिँ समेटेन भनेर टीका टिप्पणी गर्नेहरू छन् होइन, त्यसलाई कसरी चिर्नुहुन्छ?
हजुर हजुर। त्यसलाई कस्तो लोकलिटीलाई पनि हामी समेट्ने उसमा छौँ, किनभने केही पुरस्कारहरू यस्ता छन् जुन अन्तर्राष्ट्रिय स्तरमा भने राष्ट्रिय स्तरमा गर्ने भनेको छ। त्यसले गर्दाखेरि हामीले उद्देश्य नै त्यही खालको छ, त्यही खालको भनेको हुनाले हामीले त्यही खालको स्रष्टाहरूलाई खोज्नुपर्ने स्थिति आउँदछ।
त्यसको उद्देश्य नै त्यही खालको छ है।
किनभने जसले पुरस्कार राख्नु भएको छ उहाँहरूको पनि त हामीले सुन्नुपर्छ, इन्ट्रेस्टको विषय हुन्छ।
इन्ट्रेस्ट।
उहाँहरूको पनि चाहना हुन्छ कि मेरो नाम नेपालभरि फैलियोस्, विभिन्न ठाउँमा जाओस् भन्ने उहाँहरूको चाहना हुन्छ। त्यो चाहना स्वरूप हामीले के बाध्यता स्वरूप पनि हामीले त्यो कतिपय कामहरू गर्नुपर्ने हुन्छ र स्थानीयको लागि पनि हामीले गर्ने उसमा छौँ, जसले स्थानीय नयाँ नयाँ सर्जकहरूलाई साहित्यमा लाग्ने प्रेरणा मिलोस् भनेर हाम्रो कार्यक्रम हामी यो स्कुल स्कुलमा लाने मातृभूमिको कार्यक्रम छ।
हजुर।
बिचमा केही विविध कारणले गर्दाखेरि पुगेको छ, अड्क्या छ, तर हामीले त्यो फेरि चालु गर्दैछौँ। हामी स्कुल स्कुलमा गएर, हाई स्कुलहरूमा गएर साहित्यिक प्रोग्रामहरू गर्न मातृभूमिको पहिलादेखिको क्रम छ र त्यो क्रम अब फेरि हामी लिएर अगाडि बढ्दैछौँ।
हजुर। अलिक बढी पुरस्कारका कार्यक्रमहरू गरिराखेको छ होइन, साहित्यिक कार्यक्रमहरू पनि गर्ने तपाईँहरूको योजना रहेको छ होइन?
छ, पक्कै छ।
र मातृभूमि साहित्य समाज तपाईँले पनि भन्नुभयो होइन, मकवानपुरमा निकै चर्चित र राष्ट्रिय रूपमै चर्चित एउटा साहित्यिक संस्था हो र मकवानपुरमा विविध साहित्यिक संस्थाहरू क्रियाशील छन् र टड्कारो रूपमा देखिने साहित्यिक संस्था एउटा मातृभूमि साहित्य समाज पनि हो होइन, दुई मत छैन।
छन्, यसमा कुनै दुई मत छैन।
तपाईँको फेरि एउटा कविता सुनौँ अनि बातचितमा जोडिनेछ।
कविताको शीर्षक हो सहर र मान्छे। सहर र मान्छे। आजभोलि सहर र मान्छे मलाई उस्तै उस्तै लाग्छ। आजभोलि सहर र मान्छे मलाई उस्तै उस्तै लाग्छ। घरै घरको बिचमा सहरले आफैलाई खोजिरहेको छ। घरै घरको बिचमा सहरले आफैलाई खोजिरहेको छ। मानिस मानिसको भिडमा मानिसले आफैलाई खोजिरहेको छ। आफ्नै आफ्नाको भिडमा दुवैले आफ्नै अस्तित्व खोजिरहेका छन्। आफ्नै आफ्नोको भिडमा दुवैले आफ्नो अस्तित्व खोजिरहेका छन्। त्यही भएर सहर र मान्छे मलाई उस्तै उस्तै लाग्छ। रात दिन सहरमा घर बन्ने क्रम बढ्दछ। रात दिन सहरमा घर बन्ने क्रम बढ्दछ। गाउँबाट सहर पस्ने मानिसको क्रम पनि बढ्दछ। दुवै आफ्नो सङ्ख्या बढाउनमा दिनरात लागि परेका छन्। दुवै आफ्नो सङ्ख्या बढाउनमा दिनरात लागि परेका छन्। त्यही भएर सहर र मान्छे मलाई उस्तै उस्तै लाग्छ। सहरका घरहरूमा अनेक रङ गरी सुन्दर देखाउने होड चलेको छ। सहरका घरहरूमा अनेक रङ गरी सुन्दर देखाउने होड चलेको छ। पुराना घरहरू पनि नयाँसँगै आफूलाई उभ्याउन खोजिरहेका छन्। मुहारमा क्रिम अनि कपालमा मेहन्दी दलेर मानिस पनि उमेर ढाक्न खोजिरहेका छन्। त्यही भएर सहरको घर र मान्छे मलाई उस्तै उस्तै लाग्छ। अन्तिम, फोहोरको थुप्रोमा भुस्या कुकुरहरू। फोहोरको थुप्रोमा भुस्या कुकुरहरू तछाड मछाड गरी लडिरहेका छन्। बलियोले कमजोरलाई लखेटी आफ्नो प्रभुत्व जमाउन खोजिरहेका छन्। फोहोरको थुप्रोमा भुस्या कुकुरहरू तछाड र मछाड गरी लडिरहेका छन्। बलियोले कमजोरलाई लखेटी आफ्नो प्रभुत्व जमाउन खोजिरहेका छन्। सक्ने पहुँचवाला मानिसहरू त्यो लडाइँमा अझ एक कदम अगाडि छन्। त्यही भएर भुस्या कुकुर र मानिस मलाई उस्तै उस्तै लाग्छ। आजभोलि सहर र मान्छे मलाई उस्तै उस्तै लाग्छ।
आजभोलि सहर र मान्छे मलाई उस्तै उस्तै लाग्छ। यो कृत्रिमता होइन, सहरको कृत्रिमता र मान्छेको कृत्रिमतालाई कम्पेयर गर्नुभयो, दाज्नुभयो कवितामा।
कृत्रिमता, कृत्रिमता या हो
र कविता चाहिँ तपाईँ सरल लेख्नुहुन्छ र भन्नेहरूले भन्छन् सरल कविता लेख्न झन् गाह्रो छ होइन।
सरल तर होइन,
शब्दहरू थुपार्दिन त सजिलो छ, नबुझिने शब्दहरू थुपार्दिन, तर सरल कविता लेख्न झन् गाह्रो छ।
मलाई पनि त्यस्तो लाग्छ। मलाई लाग्छ मैले जुन कुरा लेख्छु त्यो एउटा लेम्यान नपढेको मान्छेले पनि यदि त्यो सुन्यो भने उसले बुझ्नुपर्छ। अनि म सफल हुन्छु जस्तो मलाई धारणा लाग्छ। तर बाँकी ठुला ठुला स्रष्टाहरूले के भन्नुहुन्छ त्यो चाहिँ होइन, त्यो चाहिँ मलाई थाहा छैन। मैले हुन त अब
तपाईँ भूपी शेरचनका कविताहरू पढ्दै गर्दाखेरि, गोपाल प्रसाद रिमालका कविताहरू पढ्दाखेरि निकै सरल लाग्छन् नि होइन, तर सरल हुँदाहुँदै ती कविता भित्रका भाव गम्भीरता चाहिँ मूल कुरा हुन् होइन।
सरल छ, तर भाव गम्भीरता छ, हुन्छ। हो,
कविता सरल लेख्नु झन् चुनौतीपूर्ण छ।
त्यसमा कति गहन छन्, कति गहनका शब्दहरू हाल्न सकिन्छ
कति त्यसले निर्धारण गर्छ।
त्यसले निर्धारण गर्छ।
हजुर।
हुन त अब यो कविता प्रकाशन भइसकेपछि हुन त मकवानपुरमा आफूलाई छोलेँ भन्ने स्रष्टाले यहाँको एउटा साप्ताहिकमा केही निकाल्नु भएको थियो मेरो कविताको बारेमा।
हजुर। ए हजुर।
हुन त त्यो मैले भन्न नहुने, तर वास्तवमा उहाँहरूले त्यस्ता कुराहरू लेख्नुभन्दा, किनभने कसैले यदि यो क्षेत्रमा आउँछ भने उसले बिगार त केही पनि गर्दैन होइन, केही दिउँ भनेर आउँछ, लिन चाहिँ उसले के लिने र होइन। तर प्रोत्साहन दिनुपर्छ मेरो विचारमा। यदि कोही आउँछ, कोही गर्न खोज्छ भने उसलाई प्रोत्साहन दिनुपर्छ, नजानेको कुरा उसलाई सिकाउनुपर्छ, बाटो देखाउन सक्नुपर्छ। अगाडि यदि साँच्चैमा म अग्रज, मैले आफूलाई अग्रज ठान्छु भने मलाई चाहिँ त्यस्तो लाग्छ।
विथ क्रिटिक्स प्रोत्साहन दिनु पर्यो होइन।
प्रोत्साहन दिनुपर्छ,
यो कुरा तपाईँको बलशाली छ, यो कुरा कमजोर छ, तपाईँले यो सुधार्नु भयो भने राम्रो हुन्छ होइन।
कम छ, सुधार गर्नुहोस्, यो क्षेत्रमा नआएकै राम्रो।
त्यो ढङ्गले प्रस्तुत हुनु भएन, नआएकै राम्रो भन्ने कुरा त राम्रो भएन होइन। ठिक।
त्यो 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 मैले किताब, त्यो पत्रिका मैले अहिलेसम्म राखेको छु आफूसँग।
यो यस्ता कुराहरू चाहिँ साहित्यमा नभइदिए हुन्थ्यो।
नभइदियो भने
आखिर फेरि यो त्यत्रो ठुलो तपाईँको आर्थिक उपार्जनको पक्ष पनि भएन होइन।
उपार्जन अनि
ठिकै छ। मकवानपुरमा नाटक लेखन र योभन्दा अगाडि एकजना नाटकमै प्ले गर्नुहुने व्यक्तित्वसँग पनि मैले कुराकानी गर्दै थिएँ होइन, नाटक खेलेर हिँड्नुहुने व्यक्तित्वसँग। मकवानपुरमा नाटक लेखन र प्ले भनौँ न, नाटक अभिनय साथै प्रस्तुति होइन, त्यो चाहिँ अलिक कम देख्नुहुन्छ होइन?
अभिनय प्रस्तुत गर्ने, मञ्चन गर्ने कम, त्यो चाहिँ पक्कै मैले पनि कम देखेको छु। यहाँ त्यो सायद मञ्चको कमीले पनि हुनसक्छ होइन, अब त्यसले गर्दाखेरि पनि केले हो त्यो चाहिँ म पनि भन्न सक्दिनँ।
हजुर।
उहाँहरूसँग म एकचोटि गएको थिएँ, म तपाईँहरूको संस्थाको म पनि सदस्यता लिन्छु भनेर गएको थिएँ होइन, फेरि त्यहाँसम्म अगाडि बढेको छैन। तर भित्री कुरो वास्तवमा उहाँहरूको त्यो नाटक जुन क्लब संस्था छ विभिन्न ठाउँमा, तर वर्षमा एकपल्ट दुईपल्ट मात्रै प्रस्तुत गर्नुपर्छ। तर जुन रूपमा नाटक जानुपर्ने हो, मकवानपुर क्षेत्रलाई जसरी अगाडि बढ्नुपर्ने हो नाटकमा, त्यो चाहिँ भएको छैन। किन मलाई थाहा छ, जतिखेर म नाटक क्षेत्रमा लागेको थिएँ विराटनगरमा, त्यतिखेर नाटकको बाढी थियो। हामीलाई 4 बजे सभागृहमा पुगेन भने मलाई आज कहाँ गएन कहाँ गएन जस्तो फिल हुने। 4 बजे सभागृहभित्र पुग्नै पर्ने सभागृहमा, त्यस्तो एडिक्ट भएको थियो।
तपाईँ काठमाडौँमै पनि अहिले फिल्म हेर्न जाने भन्दा नाटक हेर्न जानेहरूको सङ्ख्या बढिराखेको देखिन्छ।
बढ्दैछ बढ्दैछ बढ्दैछ।
त्यसमा अलिकति नेचुरालिटी पनि, प्राकृतिक कुरा पनि पाइन्छ नाटकमा होइन,
त्यो कुरामा हामीले मकवानपुरमा पनि त्यो कुरा
बढाउनु पर्ने जस्तो।
बढाउनु पर्छ भन्ने जस्तो मलाई पनि लागिरहेछ, खड्किरहेछ म त्यो कुरो
हजुर, अलिकति कमै छ, लेखकहरू पनि कम देखिनुहुन्छ होइन।
कमै छ। त्यो पनि हो, त्यो पनि हो।
एउटा फेरि कविता सुनौँ अनि जोडिनेछ।
समर्पणको कविता छ, अलिक अघि प्रेममा समर्पण
प्रेममा समर्पण। ओके। मान्छेका जीवनमा अनेक पक्षहरू हुन्छन्, प्रेम पनि एउटा बलशाली पक्ष हो होइन।
मनपर्छ।
कनेक्सन, सबैलाई कनेक्सन गर्ने त प्रेमले नै हो।
प्रेमले यो चाहिँ समर्पण आफूलाई।
हजुर।
भरिया बनी तिम्रा सबै दुःखहरू बोकिदिन्छु, भरिया बनी तिम्रा सबै दुःखहरू बोकिदिन्छु, डाँडा काँडा खोला नागा सात जङ्घार तरिदिन्छु, भन्छौ भने तिम्रो लागि विष पनि पिइदिन्छु। तिमी माथि उक्लन खोज, तिमी माथि उक्लन खोज, भर्याङ भई तेर्सिदिन्छु, तिमी माथि उक्लन खोज, भर्याङ भई तेर्सिदिन्छु, तिमी खोला तर्न खोज, डुङ्गा बनी तारिदिन्छु, भन्छौ भने तिम्रो लागि विष पनि पिइदिन्छु। तिमी सलाई मात्र कोर, तिमी सलाई मात्र कोर, मैन भई पग्लिदिन्छु, तिमी सलाई मात्र कोर, मैन भई पग्लिदिन्छु, तिमी मुस्कान मात्र छर, आफूलाई नै भुलिदिन्छु, भन्छौ भने तिम्रो लागि विष पनि पिइदिन्छु। तिम्रो साथ पाउनलाई जे जे भन गरिदिन्छु, तिम्रो साथ पाउनलाई जे जे भन गरिदिन्छु, एक जुनी मात्र देऊ सात जुनी सुम्पिदिन्छु, भन्छौ भने तिम्रो लागि विष पनि पिइदिन्छु। अन्तिम, पिउन सक्छौ भने पिउ, पिउन सक्छौ भने पिउ, म मदिरा भइदिन्छु, पिउन सक्छौ भने पिउ, म मदिरा भइदिन्छु, फेरि पिउँ पिउँ लाग्ने मधुर नसा बनिदिन्छु, भन्छौ भने तिम्रो लागि विष पनि पिइदिन्छु, भन्छौ भने तिम्रो लागि विष पनि पिइदिन्छु,
भन्छौ भने तिम्रो लागि विष पनि पिइदिन्छु।
विष पनि पिइदिन्छु।
तपाईँलाई कविता वा साहित्यमा विशेष गरी पढ्न मन लाग्ने खालका पुस्तकहरू चाहिँ कस्ता पुस्तकहरू पढ्न मन लाग्छ?
मलाई पुस्तकमा यात्रा डायरीहरू चाहिँ मनपर्छ। अहिले फेरि म अहिले एउटा केही दिन अगाडि दसैँमा हामी घुम्न गएको थियौँ, त्यो बिचमा मैले एउटा किताब पाएको छु, त्यो हिटलरको जीवनी मेरो सङ्घर्ष, त्यो अहिले म त्यो पढ्दैछु। किन मलाई जीवनीहरूले इन्ट्रेस्ट लाग्छ, मान्छेको भूमिका कस्तो, उसको मान्छे कस्तो थियो पहिला होइन, उसले के के स्ट्रगल गर्यो जीवनमा, कसरी अगाडि बढ्यो, त्यसले मलाई बायोग्राफीले मलाई
बायोग्राफी, अटोबायोग्राफीहरू होइन, आत्म
आत्मा छुन्छ। किनभने हामीले नाटक गर्दाखेरि पनि म पहिला त्यहाँ एउटा गीत थियो क्या, त्यो गीतका शब्दले यति मार्मिक छ, जति जहिले मलाई त्यसले प्रेरणा दिइरहन्छ क्या। त्यस्ता त्यस्ता चिजहरू मलाई अलिक पढ्नु मन लाग्छ, बायोग्राफीहरू।
बायोग्राफीहरू होइन। तपाईँको नेपाली लेखनमा चाहिँ बायोग्राफी, अटोबायोग्राफी पछिल्लो समय केही लेखकहरूको आयो होइन, लेखकहरूको तथा नेपालका अलिक ठुला व्यक्तित्वहरूको पनि बायोग्राफीहरू आयो।
आयो
पूर्व मन्त्री महेश बस्नेत, त्यसै गरी पूर्व
हाम्रो सेना प्रमुखले
सेना प्रमुख होइन दुवै सेना प्रमुखको रुक्माङ्गद कटुवाल, त्यस्तै छत्रमान सिंह गुरुङ होइन, तपाईँको विजय कुमारको खुसी पनि झन्डै बायोग्राफी टाइपको छ, हरिवंशको पनि चिना हराएको मान्छे र त्यसपछि अमर न्यौपानेले लेख्नुभएको जुन किताब छ त्यो पनि करोडौँ कस्तुरी पनि बायोग्राफिकल छ होइन।
हो, छत्रमानले पनि निकाल्नु हो, हो, खुसी हराएको चिना हराएको मान्छे त्यो कस्तुरी हो,
अलिक नेपालको किताबहरूमा चाहिँ बायोग्राफी लेख्दै गर्दाखेरि वा बायोग्राफी आउँदै गर्दाखेरि चाहिँ व्यक्तित्वहरूले आफ्ना राम्रा पक्षहरू वा बलशाली पक्षहरू मात्रै बाहिर ल्याउन खोजे होइन, र आफ्ना कमजोरीहरूलाई बाहिर ल्याएनन् भनेर टिप्पणी गर्ने गर्छन् होइन।
ल्याउन खोज्छन्, हो हो, सही कुरो, सही कुरो।
वास्तवमा बायोग्राफी आउँदाखेरि कमजोरी पनि सँगसँगै ममा यो कमजोरी पनि हुनु होइन, त्यो खालको आएको छैन भन्ने कुरा गर्छ।
आउनुपर्छ, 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 आउनुपर्छ। त्यसले के भन्छ, मान्छेलाई यस्तो कमजोरी भएको मान्छे पनि यसरी सुध्रिँदै गयो, मान्छेमा राम्रो मान्छे पनि यस्तो कमजोर हुँदो रहेछ भन्ने कुरा मान्छेले बुझ्न पाउँछन्।
हो नि, हो
मान्छे त देउता त होइन नि, हरेक मान्छेको आफ्नो कमी कमजोरी हुन्छ होइन।
हो,
त्यो कमजोरी लुकाउने मेरो के राम्रो राम्रो मात्रै देखाउने वास्तवमा त्यो होइन,
त्यो चाहिँ सही भएन होइन।
सही भएन, सही भएन। आउनुपर्छ कमी कमजोरी, जस आफूमा भएको जे कमी के गर्दाखेरि म को कमी छ नि त्यो आउनुपर्छ वास्तवमा। यदि मैले
नेल्सन मण्डेला पनि एउटा टाइममा बक्सर थिए होइन, पछि चाहिँ अर्कै लाइनमा पुगे।
थिएँ
अब अहिलेको इभन अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प पनि त्यसै गरी बक्सर रहेछन् होइन टाइममा।
राष्ट्रपति त्यत्रो त्यत्रा ठुलो व्यापार
भनेपछि ती कुराहरू पनि अगाडि के थिए, पास्टमा के थिए वा उनीहरूको अवस्था कस्तो थियो, त्यो कुराहरू चाहिँ त्यति नेपाली लेखकहरू वा नेपाली त्यो बायोग्राफीमा आउने व्यक्तित्वहरूको चाहिँ त्यो देखिएन है।
देखिएन, देखिएन, सही कुरो, सही कुरो।
सङ्घर्षका कथाहरूमा सबै चिज समेटिनुपर्छ।
उनीहरूले के सोच्छन् भने अब मैले राम्रो राम्रो भन्यो भने वास्तवमा ए राम्रो देख्छन्, तर उहाँले त्यो सोध्नु कि मैले के गल्ती गरेँ, म कुन रूपबाट आएँ, मेरा समस्याहरू के थिए, त्यो वास्तवमा उहाँले गर्नु देखाउनुपर्छ क्या त्यस्ता कुराहरू। त्यसले झन् झन् त्यहाँ पनि प्रेरणा लुकेको हुन्छ, प्रेरणाको स्रोत त्यहाँ पनि हुन्छ। त्यो कुराहरू उहाँले बुझिराख्नु भएको छैन।
ठिक हो। दर्शकवृन्द, आज मसँग हुनुहुन्छ माधव पोख्रेल, मातृभूमि साहित्य समाजका उपाध्यक्ष। हामी दोस्रो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः आउनेछौँ। दर्शकवृन्द, यो दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। टिमको स्क्रिनमा कार्यक्रम सिर्जनाका सुसेली प्रस्तुत भइराखेको छ। मसँग आज हुनुहुन्छ माधव पोख्रेल। फेरि पनि जोडिन चाहेँ।
हजुर।
यो अन्तिम पार्टमा चाहिँ अलिकति हामीले मकवानपुरको साहित्यमाथि छलफल गर्छौँ। साहित्यिक परिवृत्ति कस्तो छ यहाँको होइन। तपाईँले मकवानपुरको साहित्यमा बलशाली पक्ष, प्रभावपूर्ण पक्ष चाहिँ के देख्नुहुन्छ?
अहिले मकवानपुरमा वास्तवमा अरू ठाउँ हेरिकन जुन पहिला पहिला रूप मकवानपुरलाई जुन रूपमा हेरिन्थ्यो नि, त्यो चिनारी अहिले निकै ड्रास्टिक बदलिएको छ। साहित्यिक क्षेत्रमा लाग्ने हरेक ठाउँमा स्कुलहरूमा पनि म विभिन्न कार्यक्रम लिएर गएको, माध्यमिकको कार्यक्रममा जाँदाखेरि त्यहाँको जुन केटाकेटीहरू सानो सानो नानीहरूले जुन कविताहरू वाचन गर्ने उनीहरू त्यसले भविष्य देखाउँछ क्या, यो त्यसले कता लाँदैछ भन्ने कुरा। र अहिले जुन साहित्य संस्थाहरू जुन लागेका छन् यहाँ साहित्यमा के गरौँ भनेर, त्यसले भविष्य त उज्जवल नै छ। तर मलाई के लाग्छ भने जुन रूपमा साहित्य सबै मान्छेको आफ्नो सिद्धान्त हुन्छ, विचार हुन्छ होइन, तर जब साहित्यको कुरा आउँछ त्यहाँ त्यो विचार अलग हुनुपर्छ, एक हुनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। त्यो हामीमा मकवानपुरमा चाहिँ त्यो एउटा पाटो चाहिँ मलाई पहिलादेखि खट्किरहेको छ। यहाँ वाद, पक्ष र विपक्ष भन्ने मैले सुन्न आएको छु, त्यस देखिरहेको छु।
त्यसरी साहित्यकारहरू विभक्त भएको देख्नुहुन्छ है।
तर मलाई चाहिँ लाग्छ त्यस्तो हुनु, साहित्यमा त्यस्तो हुनु हुँदैन। सबैको आफ्नो सिद्धान्त हुन्छ, विचार हुन्छ, सबैले आफ्नो विचार प्रकट गर्न पाउनुपर्छ। तर त्यसरी एकपक्ष रूपमा भयो भने वास्तवमा त्यो उसले वास्तविक साहित्य सिर्जना हुँदैन। त्यसले के हुन्छ, एक पाटो मात्रै हेर्छ, अर्को पाटोलाई उसले देखिरहेको हुँदैन, अँध्यारो पर्छ, छेकिन्छ। त्यस कारण जब साहित्यको कुरा आउँछ त्यहाँ विवादमुक्त हुनुपर्छ जस्तो मलाई लाग्छ, वादमुक्त हुनुपर्छ, सहीलाई सही गलतलाई गलत हुनुपर्छ।
यहाँ अलिकति साहित्यिक सर्जकहरू लगायत साहित्यिक सङ्घ संस्थाहरूमा पनि त्यो वाद प्रतिवादको छाया देखिन्छ है।
देखिन्छ, देखिन्छ। त्यो वाद साहित्य क्षेत्र पनि त्यसबाट मुक्त रहन सकेको छैन। त्यो चाहिँ यहाँको म चाहिँ ठुलै कमजोरी देख्छु।
फेरि अब केही पक्षले विश्वास कसरी पनि गरेको देखिन्छ भने साहित्य पनि त एउटा राजनीतिको पाटो हो वा राजनीतिक साहित्यले गर्छ भनेर भन्छन् नि त।
तर म चाहिँ त्यसमा विश्वास गर्दिनँ। मान्छेले राजनीति गर्नुपर्छ, राजनीति गर्ने मान्छेले राजनीति गर्ने हो, जसले राजनीतिमा लागेको मान्छे त्यो राजनीति गर्ने हो, होइन? जो साहित्य सेवा गर्छु भन्छ उसले किन आफ्नो सिद्धान्त बीपीले पनि राजनीति लेखेको थियो नि, हरेकले राजनीति गरेका छन्। तर राजनीतिलाई एक ठाउँमा राखेर जब म साहित्य लेख्न थाल्छु त्यो साहित्यले राजनीति मुछ्नु हुँदैन, मलाई त्यस्तो लाग्छ। किनभने उसले एक पाटो देख्छ, अर्को पाटो उसले देख्दैन। त्यहाँ
भन्नुको मतलब राजनीतिक
सहीलाई सही, सहीलाई सही, गलतलाई गलत भन्न सक्नुपर्छ साहित्यले।
कर्मीहरूले गर्ने राजनीति र साहित्यले गर्ने राजनीति फरक हुनुपर्छ।
फरक हुनुपर्छ, फरक हुनुपर्छ, फरक हुनुपर्छ।
तपाईँको त्यो विश्वास हो। तपाईँको त्यो विश्वास हो।
अन्धभक्त हुनु हुँदैन। कुनै एउटा कार्यक्रममा म गएको थिएँ, कार्यक्रममा जाँदाखेरि त्यहाँ समीक्षक भइरहेको थियो, सागर र सिस्नु खाएको बेसा आनन्दी मनले, जुन लक्ष्मीप्रसाद देवकोटाको जुन कोट, उहाँले त्यसको उल्था के गर्नु भन्दाखेरि गरिबलाई गरिबै होस्, निमुखा निमुखै रहउन् भन्न खोजेको त्यो शब्दले भनेको व्याख्या गर्नुभयो। त्यहाँ मैले अब्जेक्सन गरेँ। यदि हामीले सागर र सिस्नु खाएको बेसा आनन्दी मनलाई गरिब मान्छे गरिबै हुन्, निमुखा निमुखै रहउन् भन्ने व्याख्या गर्छौँ भने हामीले साहित्यलाई कहाँ पुर्याउन खोजेको हो?
गरिब मान्छे गरिबै हुन्, निमुखा निमुखै रहन् भन्ने व्याख्या गर्छौँ भने हामीले साहित्यलाई।
त्यसकारण त्यतिसम्म जानु हुँदैन। राम्रो र राम्रो भन्न सक्नुपर्छ। खोलाले मुहानलाई फुटाउँदैन, बाटो आफै बनाएर जान्छ।
पुराना कुराहरूलाई भत्काएर होइन कि नयाँ निर्माण गरेर अगाडि बढ्नुपर्छ है।
पुरानो संस्कारहरू भत्काएर नयाँ निर्माण गरेर हामी साहित्यमा लागौँ, लेखौँ, सिर्जना गरौँ, त्यसको रिजल्ट त हामी पाठकलाई छोडौँ न, छोडौँ न, त्यति पनि नसक्ने।
तपाईँको फेरि एउटा कविता सुनौँ है, टिम हेरिराख्ने दर्शकहरूलाई।
यो चाहिँ मैले एकजनाको चीन भ्रमणको बारेमा लेख्नु भएको थियो, त्यहाँ भृकुटीको कुराहरू पनि आयो। अनि हामी त के पढ्थ्यौँ भने सीताले सारा पिदाइन् दक्षिण लङ्का भारत, भृकुटी तारा उदाइन् उत्तर चीन तिब्बत भनेर हामीले किताबमा सानोमा त्यो पढेका थियौँ। तर वास्तवमा त्यहाँ पनि कति गहन, कति दुःख छ, कति त्यतिखेरको कुरो के रहेछ भन्ने कुरा त्यो किताब पढेपछि मलाई आयो मन दिमागमा नि धेरै मैले घोचरेँ। अनि त्यसपछि मैले यो कविता लेखेँ, नेपालकी चेली भृकुटी। नेपालबाट उपहार बनी तिब्बतमा पुर्याइन्, नेपालबाट उपहार बनी तिब्बतमा पुर्याइन्, तिब्बतीसँग सम्झौता गरी महारानी बनाइन्। छोरीको जन्म हारेको कर्म चरितार्थ गराउँदै छातीमा लुकाई अथाह पिर मुहार हँसाइन् हँसाउँदै। दिएको खाइन् दिएको लाइन् महलमा पशु झैँ। अहिले त विदेश जाँदाखेरि अब त्यहाँ कति समस्या छ, माथिबाट बोली बुझ्दैनन् त्यहाँको, होइन, भाषाको समस्याले गर्दाखेरि त्यहाँ जाने कति समस्या छ। त्यतिखेर त्यो बेलामा पठाउँदाखेरि त्यो भृकुटीले के बुझ्नु होला त त्यहाँ। दिएको खाइन् दिएको लाइन महलमा पशु झैँ, न बस्न सक्नु न उडी जानु पिजराको चरी झैँ, न बोल्न जानु न बोली बुझ्नु कस्तो भो कठिन, बिरानो ठाउँमा बिरानो देशमा बिताइन् जीवन। आमा र बाबा ती बाल सखा छोडेर जाँदामा एक झल्को दर्शन पाउन मनले कल्पँदै रुँदामा। त्यो गएको मान्छे फेरि कहिले फर्केर आइन होला आमा बाबालाई भेट्नलाई त्यतिखेर, न यति अहिले जस्तो साधन थियो त्यतिखेर। आमा र बाबा ती बाल सखा छोडेर जाँदामा एक झल्को दर्शन पाउन मनले कल्पँदै रुँदामा, मनका बह मनमै रहे सुन्ने कोही भएन, कल्पेर सधैँ आँखामा उनको आँसु नै रहेनन्। छोरीलाई वस्तु नै ठान्ने कस्तो पो चलन। वास्तवमा त्यतिखेर उसलाई पठाएर आफ्नो राज्य सुरक्षित गरे हो नि त्यतिखेरको राजाले। छोरीलाई वस्तु जे ठान्ने कस्तो पो चलन, स्वार्थको लागि उपहार पठाई मोज गर्ने चलन, नारी पनि मान्छे हो भनी किन नबुझेको, पुरुषको अहम स्वार्थमा नारी बलिमा चढेको। संसारमाझ भृकुटी तारा उदाइन् तिब्बत, ती तारा मुनि लुकेको बादलमा परेन नजर, ती हाम्री चेलीको करुण गाथा कसरी छुपेको, माइती हामी भनेर गर्व नगरे बेस हो, माइती हामी भनेर गर्व नगरे बेस हो।
नगरे बेसब। भृकुटीलाई ऐतिहासिक सन्दर्भमा विविध चरणले जोडिन्छ होइन, उनलाई तपाईँले फरक एङ्गलबाट हेर्ने प्रयत्न गर्नुभयो।
जोडिन्छ, जोडिन्छ, फरक परेन। यो वास्तवमा यस्तो खालको अहिलेसम्म आएको छैन।
तपाईँ सुरुमा गीतबाट साहित्यिक क्षेत्रमा प्रवेश गर्नुभयो भनेर भन्दै हुनुहुन्थ्यो होइन, र सक्नुहुन्छ भने अहिले पनि एउटा सानो टुक्रा मैले राखिदिनु हुनको लागि अनुरोध गरेँ।
गाउँथेँ स्कुल हजुर। मैले गीत नगाएको त धेरै नै भयो होइन।
एउटा मेमोरी है, यो सम्झना।
सुभाषजी, मेमोरी भन्नाले तपाईँले भनिहाल्नुभयो होइन। म सानो नाटकमा हाम्रो एउटा यात्री भन्ने नाटक थियो, त्यहाँ भएको एउटा गीतको केही शब्द तपाईँलाई सुनाउँछु।
हजुर।
त्यो शब्द वास्तवमा मेरो लागि चाहिँ अति नै मार्गदर्शक शब्द के, त्यो म तपाईँलाई सुनाउँछु, मेरो स्वरमा नजानुहोस् तपाईँ है। सम्झौता गर तिमी दुःखहरूसँग, सम्झौता गर तिमी दुःखहरूसँग, दुःख जति आए पनि बदलेर रङ्ग, सम्झौता गर तिमी। जीवनमा यात्रा गर्दा मोड आउन सक्छ, लक्ष्यमा पुग्नु पर्दा चोट लाग्न सक्छ, जीवनमा यात्रा गर्दा मोड आउन सक्छ, लक्ष्यमा पुग्नु पर्दा चोट लाग्न सक्छ, व्यवस्था गर तिमी दुखे बरु अङ्ग, व्यवस्था गर तिमी दुखे बरु अङ्ग, चोट जति लागे पनि बदलेर रङ्ग।
वाह, यो उमेरमा त यसरी गाइराख्नु भएको छ भनेपछि समयमा निकै जोस थियो जस्तो लाग्छ गायनमा है।
थियो पक्कै थियो, यसमा दुई मत छैन सुभाषजी, अति नै
तपाईँलाई कार्यक्रममा आउनुभयो, विशेष धन्यवाद भन्न चाहन्छु।
धन्यवाद सुभाषजी, तपाईँले पनि मलाई बोलाउनु, सम्झेर बोलाउनु भयो होइन। यो टिम टेलिभिजनमा यहाँको प्राविधिक साथीहरू सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
हजुर हजुर, हवस्। दर्शकवृन्द, आज मसँग रहनुभयो माधव पोख्रेल, जो मातृभूमि साहित्य समाजका उपाध्यक्ष हुनुहुन्छ र नाटक कविताको क्षेत्रमा विशेष क्रियाशील हुनुहुन्छ। उहाँले गीत लेखनबाट आफूलाई साहित्यमा होम्नुभयो र आज पर्यन्त क्रियाशील हुनुहुन्छ। अर्को हप्ता अर्का सर्जकसँग उपस्थित हुनेछु। आजको हप्ता प्रविधिमा सहयोग गरिरहेका मनिल महतो, आजका अतिथि माधव पोख्रेल, म नियमित प्रस्तोता सुवास खनाल, सबैलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्कार।